प्रतिनिधि सभाले पहिलो पटक गत वैशाख 20 गते राहदानी विधेयक पारित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएको थियो। पहिलो पटक प्रतिनिधि सभाले राष्ट्रिय सभाबाट सुझाव नलिकन प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा विधेयक गएपछि राष्ट्रपतिले राष्ट्रिय सभाका सदस्यहरू रामनारायण बिडारी र राधेश्याम अधिकारीसँग आवश्यक छलफल समेत गर्नुभएको थियो। त्यसपछि राष्ट्रपतिले राहदानी विधेयकमा पुनर्विचार गरियोस् भनेर प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। विशेष गरी प्रतिनिधि सभाबाट पहिलो पटक 2075 साल असोज 10 गते पास भएर राष्ट्रिय सभामा असोज 11 गते पेश भएको विधेयकमा रहेको व्यवस्था मध्ये नेपाल सरकारको कुनै पनि निकायले राहदानी नदिन सक्ने भन्ने व्यवस्था, अदालतमा मुद्दा चलेका व्यक्तिलाई राहदानी नदिने भनी गरेको व्यवस्था लगायतमा संशोधन परेको थियो। त्यस सम्बन्धमा राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा छलफल समेत भएको थियो।
यो प्रतिनिधि सभा अथवा र लगायत राष्ट्रिय सभाबाट पास भएर गएको राहदानी विधेयक राष्ट्रपतिबाट किन फिर्ता आयो?
अब त्यहाँ दुई तिनवटा कुरामा विवाद थियो। प्रतिनिधि सभाबाट पारित गरेकोमा को को मान्छेहरूलाई कुन कुन निकायले राहदानी जारी नगर्न सक्छ भनेर लिस्ट जस्तो त्यो विधेयकमा थियो। जसमध्ये चाहिँ नेपाल सरकारको कुनै पनि निकायले राहदानी नदिनु भनी लेखी पठाएमा त्यस्ता व्यक्तिलाई राहदानी नदिने कुरा थियो। अनि हामीले के भनेका थियौँ भने त्यस्तो त भेग भयो, नेपाल सरकारको कुनै निकाय भन्नाले त हुलाक पनि त एउटा निकाय हो, अब हुलाक लेखेर पठायो भने नदिने, त्यस्तो हुँदैन। त्यसकारण कन्सर्न मन्त्रालय अथवा गृहले कुनै प्रकारले गर्न सक्ला, सम्पत्ति शुद्धिकरणले गर्न सक्ला, अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्न सक्ला, अथवा पुलिसले गर्न सक्ला, सिआइबीले गर्न सक्ला, त यस्तो पो हुन्छ त। त्यसकारण यसलाई संशोधन गर्नु पर्यो भन्ने भएको थियो। अनि अदालतमा मुद्दा लागेको छ भने त्यो मुद्दा लागेलाई पनि विदेश जानलाई अथवा राहदानी चाहिँ जारी नगर्ने भन्ने थियो, त्यो पनि गलत हो। मुद्दा लाग्दैमा दोषी ठहर हुँदैन। यदि त्यस्तो हो भने अदालतको अनुमतिले पो गर्नुपर्छ त। अदालतले यसलाई विदेश जान नदिनु, राहदानी जारी नगर्नु भनेर भन्यो भने पो गर्न मिल्छ भन्ने संशोधन थियो। अनि निर्देशिका, मापदण्ड, कार्यविधि बनाउन सक्ने व्यापक रूपमा चाहिँ प्रत्यायोजित विधायनका कुराहरू पनि थियो। यिनीहरूलाई संशोधन गरेको कुरा, पत्र पत्रिकामा यो कुरा आएको कुरा सम्भवतः राष्ट्रपति महोदयले जानकारी लिनुभयो होला त्यो टाइममा। त्यसपछि अर्को के भयो भने राष्ट्रिय सभामा यो आयो, 7 महिनासम्म राष्ट्रिय सभामा यो बस्यो। 7 महिनामा के के काम भयो भन्दा समितिमा गयो, समितिमा व्यापक छलफल भयो, 2 महिना छलफल भयो। तर 2 महिनाभित्र प्रतिनिधि सभामा फर्काइदिनु पर्ने भन्ने हाम्रो संवैधानिक व्यवस्था थियो। त्यो 2 महिनाभित्र हाम्रो राष्ट्रिय सभाको सचिवालयले फर्काइदिएन अथवा काम सम्पन्न भएन। अनि के लेखेर पठाइदिएछ राष्ट्रिय सभाको सचिवालयले भने 2 महिनासम्म कुनै पनि काम अगाडि नबढेको हुनाले अब प्रतिनिधि सभाले कानुन बमोजिम गर्नु भन्ने अर्थ लाग्ने गरी लेखेर पठाइदिएछ। त्यसमा अलिकति सत्य कुरा भएन। म्याद नाग्या चाहिँ हो, तर छलफल भएको, समितिमा गएको, संशोधन भएको, मन्त्रीले स्वीकार गरेको, पारित भएको, समितिबाट पारित भएको कुरा थियो नि। यो सबै कुरा समेतलाई हेरेर प्रतिनिधि सभाले विचार गर्नु सक्थ्यो। यसलाई मिलाउँ भने भए मिलाउन सक्थ्यो। अब अहिले प्रतिनिधि सभामा फर्केर आयो। प्रतिनिधि सभाले हाम्रो संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले एकपल्टको लागि चाहिँ नि फर्काइदिन सक्ने हो, पुनः विचार गर्नु भनेर। अब फेरि पुनः विचार गर्दा यही ठिक छ भनेर प्रतिनिधि सभाले पठाइदिएको छ। त्यस कारणले त्यो चाहिँ नि अहिले राष्ट्रपति महोदय समक्ष पठाउने गरी पारित भएको कुरा मैले पनि सुनेको हुँ।
अब यो राष्ट्रिय सभामा चाहिँ जाँदैन?
अब जाँदैन।
अब त के हुन्छ त अनि?
अब राष्ट्रपतिबाट प्रमाणित हुन्छ। अघि मैले भने बमोजिमको संशोधन हुँदैन, सरकारले पेश जे गरेको छ त्यही पास हुन्छ।
भनेपछि अब जसले सरकारी निकायले जसले पनि त्यो राहदानी गर्नु नपर्ने भन्ने जस्तो त्यस्तै नै हुन्छ।
लेखेर पठायो यदि सरकारी निकायले भने अब त्यसलाई सरकारले कसरी प्रयोग गर्छ? हुलाकले भने चाहिँ मान्दिनँ भन्न सक्ने भयो उसले, तर त्यहाँ मुद्दा पर्ने भयो, विवाद हुने भयो। त्यस्तै चाहिँ नि प्रत्यायोजित विधानका बारेमा व्यापक रूपमा निर्देशिकाहरू बनाउन सक्ने भयो, होइन? यी सबै कुरा चाहिँ नि करेक्ट। राष्ट्रिय सभा भनेकै प्रतिनिधि सभा कहिलेकाहीँ निर्वाचन क्षेत्र, निर्वाचनमा भाग लिने मतदातासँग प्रभाव पर्न सक्छ भनेरै राष्ट्रिय सभाको व्यवस्था गरे हो नि। राष्ट्रिय सभाले निर्वाचन क्षेत्र पनि हुँदैन उसको, राष्ट्रिय सभाको निर्वाचन क्षेत्र हुँदैन। अब मान्छेले भन्ला म त प्रदेशबाट चुनिएर आएँ, तर त्यो प्रदेशबाट चुनिएर आएको भए पनि उसको निर्वाचन क्षेत्र होइन त्यो। त्यो प्रदेशका सांसदहरू र नगर प्रमुखहरू, गाउँ अध्यक्षहरू चाहिँ मतदाता मात्र हुन्, उनको निर्वाचन क्षेत्र होइन।
यो प्रतिनिधि सभाले चाहिँ किन यसरी पठायो होला त?
त्यो त कसरी भन्नु र? प्रतिनिधि सभाले त्यही उपयुक्त ठान्यो होला, प्रतिनिधि सभाले त्यही लाग्यो होला। यो त राष्ट्रिय सभाको कुरा नै गरेँ हो मैले प्रतिनिधि सभाको बारेमा बोल्न मिल्दैन
मिल्दैन त्यो त हो। तर पनि अब चाहिँ कस्तो अलिकन संशोधन भनेर जुन आएको थियो होइन, अब नहुने भयो भने जस्तो अलिकन यसले चाहिँ भविष्यमा कस्तो होला थोरै?
होइन। भविष्यमा अब केही मान्छेले दुःख पाउँछन्, सरकारको मोनोपोली पनि हुनसक्छ, सरकार सधैँ सबै एउटै दलको हुन्छ भन्ने छैन। हुन त मेरो विचारमा अब 25 वर्ष नेकपाको सरकार चल्छ,
तर पनि
तैपनि के छ भने सरकारलाई बढीभन्दा बढी अधिकार प्रदान गरेको छ यो अहिलेको विधेयकले। अब यो कानुन बनेपछि त्यस्तो प्रकारको परिस्थिति छ, त्यसलाई केही करेक्सन गर्नुपर्ने थियो, नगरे पनि अब भइसक्यो। अब त्यसको कुरा
कता कता राष्ट्रिय सभा पनि चुकेको जस्तो लाग्दैन त्यो 2 महिनामा चाहिँ के गर्न?
ए ओके। त्यसमा चाहिँ राष्ट्रिय सभाको संसद सचिवालयले ब्लन्डर गरेको छ।
कुन चाहिँ सचिवालयमा खासै हो?
राष्ट्रिय सभाको सचिवालय हुन्छ नि, छुट्टै सचिवालय हुन्छ।
ए हजुर,
राष्ट्रिय सभाको सचिवालयले 2 महिनाको ख्याल पनि उसैले गर्नुपर्ने हो, अनि जे जे काम भएको छ त्यो विस्तृत लेखेर पनि उसैले पठाउनु पर्ने हो। अब दुईवटा काम गर्यो, एउटा 2 महिना बिताइदियो, ख्याल गरेन, दोस्रो के गरिदियो भने अब 2 महिना किन बिताइस् भन्दाखेरि उनीहरूले अहिले भन्ने गरेका छन् यो सदन बन्द हुने दिन त्यो आएछ, अनि 2 महिना सदन बन्द भयो, त उहाँहरूले किन टेबल गरेको त? त्यसो भए सदन बन्द भोलिपल्ट हुन्छ भने त्यस कारण त्यहाँ मिस्टेक, त्यहाँ ब्लन्डर भएको छ, ठुलो भुल भएको छ, नियतवश गरे त होइन होला। अनि अब त्यो भइसकेपछि पनि त सबै कुरा जे राष्ट्रिय सभामा भएको छ त्यो पो लेखेर पठाउने हो त। राष्ट्रिय सभामा एक थोक पनि लेखेर अर्को पठाउने, सरासर झुट लेखेर पठाउने।
खास राष्ट्रिय
विधायन व्यवस्थापन समितिमा छलफल भए पनि विधेयक करिब 7 महिनासम्म पनि राष्ट्रिय सभाबाट पास हुन सकेन। अर्थ विधेयक बाहेक अन्य विधेयक 2 महिना भन्दा बढी समय राख्न नपाइने कानुनी व्यवस्था रहेको कारण विधेयकको म्याद सकिएपछि गत वैशाखमा राष्ट्रिय सभाले सन्देशसहित प्रतिनिधि सभालाई पत्र पठाएको थियो।
2 महिनाको गणना कसरी गर्ने, अधिवेशनको अन्तिममा टेबल भएको कुरालाई आगामी दिनमा चाहिँ कसरी निरूपण गर्ने लगायतका कुराहरूमा विभिन्न चरणमा छलफल हुँदा केही समय लागेको हो र दुईटा सभाका नेतृत्वबीच, सम्बन्धित विभागीय मन्त्रीबीच र कानुन मन्त्री ज्यूबीच चाहिँ विभिन्न चरणमा भएको छलफलपछि एउटा निष्कर्ष जति बेला निक्लियो यसलाई प्रतिनिधि सभाबाटै गर्ने भन्ने र त्यो निष्कर्ष पछि नै प्रक्रिया निर्धारित भइसकेपछि त्यसको औपचारिकताका लागि एउटा चाहिँ पत्र गएको हो।
राष्ट्रिय सभाबाट सन्देशसहित फिर्ता गएको विधेयक गत वैशाख 20 गते प्रतिनिधि सभाबाट पारित गरी वैशाख 26 गते राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। तर विधेयक राष्ट्रिय सभाको सुझाव बिना गएको र त्यसमा संशोधन आवश्यक रहेको भनेर राष्ट्रिय सभा सदस्यहरू राधेश्याम अधिकारी, रामनारायण बिडारी लगायतले राष्ट्रपतिलाई फिर्ता गर्न आग्रह गर्नुभएको थियो। कुनै पनि विधेयक उत्पत्ति भएको सदनमा एकपटक पुनर्विचार गरियोस् भनेर फिर्ता पठाउन सक्ने संवैधानिक व्यवस्था छ। यही संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले पुनर्विचार गर्न भनी फिर्ता पठाएको विधेयक प्रतिनिधि सभाले भदौ 26 गते सर्वसम्मतिले पारित गरेको छ। अब विधेयक राष्ट्रिय सभामा जाने र संशोधन परेका विषयलाई छलफल गरी अघि बढाइने वरिष्ठ अधिवक्ता तथा राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीको भनाइ छ।
प्रतिनिधि सभाबाट गत वैशाखमा होइन पास भएर गएको राहदानी सम्बन्धी विधेयक राष्ट्रपतिबाट किन फिर्ता आयो?
अब राष्ट्रपतिज्यूकोबाट चाहिँ फिर्ता आउने कारण त राष्ट्रपतिज्यूको सन्देशमै छ, त्यस कारण त्यसमा बढ्ता चर्चा गरिरहनु परेन। मुख्य कुरा चाहिँ के थियो भन्नुहुन्छ भने राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट विधेयक गएपछि हामीहरूले राष्ट्रिय समितिमा राष्ट्रिय सभामा परराष्ट्र मन्त्रीले त्यो विधेयक प्रस्तुत गर्नुभयो। त्यो प्रस्तुत गरिसकेपछि राष्ट्रिय सभाले संशोधन हाल्नलाई चाहिँ अवसर दियो। त्यो अवसर प्राप्त गरिसकेपछि म समेतका धेरै सांसदहरूले चाहिँ त्यसमा चाहिँ संशोधन हाल्यौँ। त्यहाँबाट फेरि त्यो सरेर गएर उसमा विधान समितिमा गयो। विधान समितिले सबै कुरा हेरेर सरकार समेतको सहमतिमा पास पनि गर्यो, केही संशोधनहरू स्वीकार पनि गर्यो। त्यो स्वीकार गरिसकेपछि तर त्यो कहिले पनि संसदमा आएन, सदनमा आएन र चाहिँ त्यो त्यत्तिकै चाहिँ पास भएर गयो। अब त्यो प्रतिनिधि सभाले के भन्ठान्यो भन्दाखेरि राष्ट्रिय सभाले चाहिँ केही पनि नगरेको हुनाले र चाहिँ 60 दिनको म्याद पनि गुज्रेको हुनाले गर्दाखेरि हामीले पठाउन मिल्छ भन्ने ठानेर गऱ्यो भन्ने मेरो अनुमान छ। त्यस कारणले चाहिँ त्यसरी आएको हो। तर हामीहरूले चाहिँ राष्ट्रपतिज्यूसँग चाहिँ के निवेदन गऱ्यौँ भने सदन त दुवै हो, प्रतिनिधि सभा पनि हो, राष्ट्रिय सभा पनि हो। राष्ट्रिय सभामा त्यो सरकारले बिल पेस गर्दाखेरि नै 60 दिन गइसकेको थियो। त्यसपछि गएर चाहिँ के छ भने त्यसमा चाहिँ हामी जति कारबाही काम गऱ्यौँ त्यो पनि सकिसकेको थियो। त्यो स्थितिमा राष्ट्रिय सभाको चाहिँ कुरालाई चाहिँ अनदेखी गरिकन प्रतिनिधि सभाले पठाएको चाहिँ मिलेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो बदर गर्नु उपयुक्त छ भनेर हामीले माग गऱ्यौँ। त्यो माग गरेकोमा राष्ट्रपतिजीले पनि त्यसलाई चाहिँ पछि भनौँ न उहाँले सबै कुरा हेरेपछि त्यसलाई स्वीकार गर्नुभयो। एउटा सदनले मात्रै पास गरेर पठाएको विधेयक त्यो चाहिँ अलिकति मिल्दो देखिएन भनेर उहाँले चाहिँ तल फर्काइदिनु भयो। अहिलेको स्थिति त्यो हो। त्यसपछि अहिले धेरै समय लागेर हिजो राहदानी विधेयक प्रतिनिधि सभाले चाहिँ आफ्नो चाहिँ हाउसबाट पास गर्यो भन्ने हामीले सुन्यौँ, खबरमा पढ्यौँ। अब त्यो चाहिँ हामीहरूमा आउँछ, राष्ट्रिय सभामा आउँछ। राष्ट्रिय सभामा आइसकेपछि अब त्यसलाई फेरि नियमअनुसार हामीहरूको जुन संशोधनहरू छन् ती संशोधनहरूलाई चाहिँ प्रक्रिया पुरा गरेर पास गरेर हामी फेरि फर्काउँछौँ।
विशेष गरी कुन कुनमा चाहिँ तपाईँहरूले संशोधन गर्नुभयो?
मुख्य कुरा दफा 12 मा छ। दफा 12 मा के छ भन्नुहुन्छ भने दुई तिनवटा कुरा छ। कुनै पनि पहिलो कुरा पासपोर्ट भनेको हामीले कसरी लिनुपर्छ भन्नुहुन्छ भने देशभित्र घुमफिर गर्न त प्रत्येक नागरिक स्वतन्त्र छन्, तर विदेशमा घुमफिर गर्नको निम्ति पासपोर्ट नभइकन हुँदैन। भनेपछि त्यो घुमफिर गर्नका निम्ति त्यो पनि एउटा चाहिँ के अरे मानव अधिकारसँग जोडिएको र चाहिँ एउटा नैसर्गिक अधिकारकै रूपमा हामीले त्यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। 46 सालपछि राज्यले दिएको एउटा सुविधा हो। त्यो सुविधा के भन्नु छ भने जसले पनि पासपोर्ट माग्यो भनेदेखि खुला दिलले हामीले पासपोर्ट अलि सजिलोसँग पाउन सक्छौँ। 46 साल अगाडि त्यो परिस्थिति थिएन। पासपोर्ट लिने मान्छे बहुत कम हुन्थ्यो र त्यहाँ त्यो लिनु पर्दा पनि पुलिस रिपोर्ट आदि इत्यादि धेरै रोकथाम थियो। तर अहिलेको चाहिँ जुन विधेयक आयो त्यो विधेयक आउँदाखेरि चाहिँ के भनियो भन्दाखेरि सरकारले कुनै पनि सरकारको निकायले यो मान्छेको चाहिँ पासपोर्ट चाहिँ रोका गरी पाऊँ भनेर भनेको छ भने त्यो चाहिँ रोक्ने भन्ने एउटा चाहिँ त्यसमा छ, त्यो उपयुक्त भएन। त्यो चाहिँ के छ भन्नुहुन्छ भने सरकारको कुनै निकायलाई होइन, निश्चित निकायहरूले मात्रै त्यो कुरा चाहिँ भनेपछि त्यो गर्नुपर्छ। नभए त्यो असम्बन्धित निकायहरूले पनि भन्यो भने फेरि सरकार पनि तीन तहका सरकारहरू छन्। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ धेरै नै भेग भयो, यसरी राख्नु हुँदैन भनेर एउटा कुरा त्यो भयो। अर्को कुरा 8-10 वटा चाहिँ मुद्दाहरू छन्, अलिक सङ्गीन प्रकृतिका मुद्दाहरू छन्। त्यसमा सरकारले मुद्दा चलाउने बित्तिकै तिनको चाहिँ पासपोर्ट पनि रोका राख्ने भन्ने कुरा छ। हामीले के भन्यौँ भने त्यो पनि हुँदैन। तपाईँ मुद्दा चलाउनुहुन्छ ठिक छ, मुद्दा चल्नु र अपराधी घोषित हुनु एउटै कुरा होइन। त्यस कारणले गर्दाखेरि तिनको पासपोर्ट चाहिँ रोका राख्नुपर्छ भन्यो भने किन पर्छ भनेर चाहिँ अदालतसँग अनुमति लिएर मात्रै गर्नुपर्छ भनेर हामी भन्यौँ। त्यो पनि प्रस्ताव, त्यो प्रस्तावलाई पनि, त्यो संशोधनलाई पनि उहाँहरूले स्वीकार गर्नुभएको छ। त यस्ता किसिमका जुन मुख्य मानव अधिकारसँग जोडिएका मूलभूत कुराहरू छन् पासपोर्ट सम्बन्धी, त्यो कुरा चाहिँ त्यो दफा 12 मा चाहिँ छुट भएको हुनाले गर्दाखेरि, त्यसमा राख्न नमिल्ने भएको हुनाले गर्दाखेरि हामीहरूले त्यसलाई सच्याउन माग गरेका छौँ र त्यो संशोधन मार्फत सच्या पनि थियो राष्ट्रिय सभाको चाहिँ समितिमा। तर अनफर्चुनेटली दुर्भाग्यवश भन्नुपर्छ त्यसले चाहिँ के छ भने माथि आएन। अब नआएको हुनाले गर्दाखेरि अहिले फर्काइएको छ। अब त्यसलाई रित पुर्याएर हामी चाहिँ त्यसलाई टुङ्गो लगाउने प्रयत्न गर्छौँ।
माथि किन आउन सकेन होला, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब त त्यसको म अब अरू कुरा जान्दिनँ। अब हामीले राष्ट्रिय सभाको अध्यक्षसँग कुरा गर्दाखेरि 60 दिन नआइसकेको कुरा देखियो। अब त्यो हाम्रोबाट पनि त्रुटि भयो।
त्यस कारणले गर्दाखेरि यसलाई अब अगाडि नबढाउँ, अब आउने दिनहरूमा त्यस्तो गरिँदैन भनेर भन्नुभयो। अनि त्यसपछि हामीले त्यसलाई चाहिँ छोड्यौँ। तर हामीले राष्ट्रपतिकहाँ चाहिँ गएर चाहिँ के छ भने यो कुरा चाहिँ यो मिलेन भनेर हामीले हाम्रा दृष्टिकोणहरू चाहिँ राखेका हौँ।
यसरी एउटै विधेयक प्रतिनिधि सभाबाट दुई पटक पारित भएको यो पहिलो घटना हो। अब सम्भवतः यही भदौ 29 गते आइतबार विधेयक राष्ट्रिय सभामा पेश हुनेछ। विधेयक पारित भएको एक वर्षसम्म पनि राष्ट्रपतिबाट प्रमाणीकरण नभएपछि यसपटक दुवै सदनका सांसदहरू सचेत भएका देखिन्छन्। प्रक्रिया नपुगेकोमा प्रक्रिया पुर्याउने र संशोधनमा परेका बुँदाहरू समय सीमाभित्रै दफावार छलफल गरी टुङ्ग्याउनु पर्ने रहेछ भन्ने पाठ यो विधेयकले सांसदहरूलाई सिकाएको छ। क्यामेरामा निखिल कपालीका साथमा तेजना पण्डित, काठमाडौँ।